अरूलाई। तेरो छ कि छैन गौशाला चौकीमा? सुन रेकर्ड गर, फेक आइडीबाट हेर्छु नि कुन दुलोमा।
कहाँ गएर थरथरी कामेर
बिचरा त्यही त डराउने मान्छे किन भाग्नु? त्यो त पुलिस प्रशासन छ र पट्ट भएको भएर त्यो
कहाँ गएर थुर
दराम दराम गीतमा नाचेको होइन? दराम दराम गीतमा।
बारी करेम करेम।
गएँ यार, म त ड्युटीमा छु।
होइन, मलाई त हिजो पोखरा आइज रे, त औली रे, त पोखरा आइज भनेर औँला ठडाइदिए नि। पोखरामा आएको त किन भाग्यो नि? होइन,
त्यो कता राति आएको थिएँ, आएर यहाँ सल्लाह गर्ने, घर आएपछि कुरो घरमा गरेर यत्रो यत्रो लटाएको म थिएन।
अब कुन दिन मिनु कुन
स्याल बोरा पनि कहाँ पस्छ?
त्यही त
वनको स्याल
तिमी सक्छौ त। नेपाल आएको छैन होइन नेपाल त्यत्रो दम छैन जुनु सिस्टर। त्यस्ता गँजडियाले मलाई चलाउन सक्नु पर्यो नि। लुकाउनेलाई गाह्रो पर्छ। लुकाउने सुशीला कलेक्सन, सुशीला कलेक्सन अब जान्छ नि त। अस्तिसम्म चाहिँ म चिन्दिनँ, मेरो आफन्त होइन भनेको थिएँ लाइफमा मैले काम दिएको भनेको थिएँ, अहिले भगाइस् फेरि। मेरो पनि छोरा छ त, त्यसो भए त त्यसको मात्र छोरा छ र? छोराको विषयमा नल्याएको कुरा। मैले हारेँ भने नि मेरो छोराले त मुद्दा लड्न पाउँछ, बुझ्यौ नि। माथि बोल्न आउनुभएको छ त, के बोल्न आउनुभयो
हेलो।
भन्नुहोस् त।
बिचरा हो त नि के, मैले त्यसको छोरालाई देखेको थिएँ कि अस्तिको त आन्दोलनमा, त्यही भएर म त गुन्डा जस्तो मानेको थिएँ। अनि कता फेरि तिमीलाई नि केही गर्छ कि भन्ने डराएँ कि म त। लाइभ हेरिरहन्छु नि त।
छोरा त मेरो नि छ नि दिदी।
होइन, तिम्रो छोरा त बरु सानो छन् बिचरा, उसको छोरा त त्यस्तो 24-25 वर्षको रहेछ नि त। अनि
डराउँदिनँ दिदी, म डराउँदिनँ।
हो त नि बिचरा, बरु दुइटै बरु भेटेर बरु जे हुन्छ त्यही गरे हुन्थ्यो, बरु के अरे भण्डाफोर गरे हुन्थ्यो यसो।
भागा भागै गर्छु त कताबाट भेट्नु? भागा भागै गर्छु त अनि कताबाट भेट्नु?
हो त नि, मैले अस्ति त्यसको पसलमा पनि गएको, मैले भिडियो बनाउँछु भनेको थिएँ, बनाएन, मणि पोखरै हो है। अनि अहिले भर्खरै मैले नि भेटाएको थिएँ, रातो त्यो छोटो कपडामा म इन्डिया लागेँ भनेको भिडियो भेटाएको थिएँ कि त्यसको पनि। अनि म त्यसको पसलमा पनि गएको थिएँ कि म त। अनि तिमी सचेत भऊ जे होस् अरू अब के भन्ने र नि हामीले त खोइ अब त्यस्ता मान्छेसँग।
ए दिदी ल ल ल ल, गल्ती मेरो पनि थियो होला, उसको पनि थियो होला, सिद्धो ल, क्लोज च्याप्टर, ल क्लोज, ल मलाई माने मैले, ल गल्ती दुवैजनाको।
त्यही होइन, त्यही भनेको तिम्रो पनि गल्ती हो, उसको पनि गल्ती हो। अब तिमी पनि इन्डिया कमाउन गयो के, उसका पहिले तिमीलाई राख्यो, त्यसले नै सक्छ भनेदेखि अर्को पोइ खोजेर गयो थियो। ओ भाती थराई किन भन्न पर्थ्यो भन्न खोजेको के मैले पनि।
कहाँ उसको एकलौटी पोइ खोजेको, कहाँको एकलौटी हो? मेरो त एकलौटी पोइ होइन। उहाँ कोही बेला जिउँदै अलरेडी घरको लाल पूर्जा के अरे बेदर्ता लिएर बसेको मान्छेले त मेरो पोइ भन्न पाएको छैन, मैले मेरो पोइ भन्न पाएको छु त। त्यो अहिले मुखाले भनेर हुन्छ र?
हो त नि। अनि बिचरा त्यो भरत भन्नेलाई, भरत बस्नेत भन्नेलाई बिचरा, ए तैँले यस्तो खा तँलाई सुनैमा सुताइदिन्छु त्यस्तो त्यस्तो भन्ने, अर्काको उसको बिचरा छोरा छोरी छन् नि है, बुढी पनि छन् है, बिचरा कस्तो रोइरहेको थियो।
किन नरुने नि, किन नरुने? देख्नु भयो नि अहिले मान्छेहरूलाई कति टिकटकमा भरम फैलाएको त हेर्नु न। अब म इन्डिया छु रे, कपडा बेच्नु अहिले भर्खर पुलिस गएर चाहिँ भागिराखेको थिएँ होइन।
अनि ए बहिनी तिमी त के के अरे रानी भएर हिँड्थ्यौ र नि त, जेल त गएर बस्यौ नि, कति दिन जेल बसेर आयो भनेर कमेन्ट हान्दै थिएँ मैले। मेरो कमेन्टको रिप्लाई दिइनँ एक दिन। जेल जानु भनेको राम्रो कुरा होइन, हेर बहिनी तिमी नजाऊ, त्यस्तोमा नपर। तिम्रो घर त्यहाँ रामबच्छामा हो, मेरो घर बैरघारी हो होइन।
अहिले म बस्ने चाहिँ पोखरा हो हेर।
हजुर
मैले त्यहाँ तिम्रा बुढालाई हेऱ्यो मान्छे।
तपाईँलाई कुमारले फेरि यहाँ आएर तपाईँलाई पनि गाली खाली जानु, अहिले बेकारमा गाली खानुहुन्छ है,
कसले गाली गर्ने मलाई?
गर्ने नि अहिले थर्काउने।
मलाई किन थर्काउने? यो पनि जान्छ अरे। ए कसले लेखेछ तिमीलाई यो पनि जान्छ भनेर।
म जाने भए जमानामा गइसकेँ। म गल्ती गरेको छैन, मलाई कसैले हल्लाउन सक्दैन। ल म ग्यारेन्टी दिएँ।
अनि तिमी नेपाल अहिले नेपाल आइके हौ?
नेपाल आउनै पर्दैन दिदी, यहाँबाट मैले जे पनि गर्न मिलिहाल्छ नि। मैले गल्ती गरेको छैन, मलाई गर्छ, म जे नि गर्न पाउँछु कहाँबाट।
हजुर र मिना त पहिला बेस्ट फ्रेन्ड होइन र अरे? हो नि बिचरा।
होइन, गाउँबाट को को आउनु भएको नि दिदी भन्नुभएको छ। देवीका तिमीले कुमारले स्योर छोड्छ, फुरफुर नगर। छोडे के भयो त मलाई?
बहिनी म गएँ है।
छोडे के भयो त मलाई कुमारले? अनि तिमी समाउन आउला नि त छोडेदेखि। जिन्दगी भविष्यको कुरा कसले देखेछ, कसले? त्यसो भए त समातेर बस्छ तिम्रो बुढा चाहिँ है। जेलबाट आए नि कति फुरफुर, अनि जेलबाट बिछारा आफूलाई गाली गरेर देखेको छैन मैले त। त्यो जुनिसी चाहिँ को हो र? मान्छे चिन्दिनँ त है। बेलामा ठाउँमा गएको हिसाब कमाउँछु कमाएको छु, तिमीहरूलाई कमायो भनेर देखाउनु पर्दैन मैले। के हान्ला ओ बुढो, के हान्ला? फेरि चाहिँ खान्ला?
किन के भयो?
भर आएन।
चिया
जेलमा परेको थियो। जेलमा म के अरे नक्कु कारागार भागे, फेरि भागे।
मलाई जति रिस्ता कसैलाई नै हुँदैन। किन खोर्सानी खाने भने तँलाई रिस उठ्छ हो? हो भन त।
जा बात त
यो खुर्सानीलाई लगभग एकदमै चलाउनु पऱ्यो।
देवीका धेरै नबोल नबोल जुनु राम्रो कमेन्टलाई स्क्रिनसट गरेर राख। देवीका तिम्रो कमेन्ट हेर है, राखेको छु।
होइन, रिस चाहिँ उठ्छ ल।
त्यति बेला समाउनु पर्थ्यो त। अनि अब प्रशासनहरू सबै त्यस्तो देख्नु भन।
ए नखराउनु,
पुलिस गइसक्यो, भागिसक्यो, पुलिस पुगिसक्यो, छैन रहेछ,
यिनीहरू जिन्दगीमा भागेर चल्ने त
भाग्यो त। मलाई त आइज ने कता पोखरा आइज भनेको थिएँ मैले पठाएको मान्छे।
कसले भने
मलाई पोखरा आइज आएर देखा त तँरे मलाई। अनि पोखरामा मान्छे पठाएको थियो त, किन भाग्नुभयो म्याडम?
किन आउनु पऱ्यो? गर्ने मान्छे गरिहाल्छ नि।
गर्ने मान्छेले कहाँबाट पनि गर्छ, किन भाग्नुभयो? तिम्रो पोइ खोइसा थियो भने त मलाई हाल्थेस् होला नि लगेर, मेरो गल्ती थियो भने सकिनस् नि त, थिएन नि त पुरुष। मेरो ठुलो आइडी आयो बरु, ठुलो आइडी कहाँ झुन्ड्याइदिनु पर्यो अब मान्छेको। म आउनै पर्दैन सानोमा, कोची यताबाट कोचिन खोजेको, कोचिँदै सकिँदै सकिएन, भागेँ फेरि। अब पहिलाको बुढी भनेर सम्मान गर्नुपर्छ भन्ने छैन नि त। छोडिसकेका मैले छोडिसकेको कोहीलाई के सम्मान गर्छु, जिउ जिउ गर्छु। कसलाई खोज्नुहुन्छ कतारमा? अब कतारमा के, म यहाँनिर कतारको कानुनमा जानुहोस् न, कतारमा खोज्नुहोस् मजाले सकिन्छ त। कसलाई खोज्नु प्रिया? फेरि भागे भागे। अहिले तपाईँहरू भन्नुहुन्छ नि, अनि कुमारले छोड्छ म के अरे कुमारले छोड्छ, त्यो पनि त रखल्ती छोडिदियो त। अब मलाई पनि छोडेछ भने छोडेको छोडेछ, के भयो त, के भयो त? बाल भयो तिमीहरूलाई। रोइ नै म रुन्छु त, मेरो आँसु सिद्धिन्छ नि त, तिमीहरूको सिद्धिँदैन। राइट छ, रोए पनि मेरो आँसु म रुन्छु, छोडे नि मलाई छोड्छ, बिग्रियो नि मेरो जिन्दगी बिग्रिन्छ। उसले त अस्ति पोखरा आउनुहोस् तेरो दम छ भने त होस् मेन पोखरा आइज भन्नुभएको थियो, मैले पोखरामा मान्छे पठाएको थिएँ, भाग्नुभयो भनेको त्यही हो। पब्लिकलाई भ्रम, 1000 मान्छे हुनुहुन्छ, 1000जना मान्छे हुनुहुन्छ, इन्डिया गएको होइन, पुलिस।